दिवस नभन्नु न, गणतन्त्र छैन देशमा, लोकतन्त्र छैन।
गणतन्त्र छैन।
प्रजातन्त्र किताबको पानामा संविधानमा उनीहरूले हामीलाई मूर्ख बनाएर लेखेको। जेठ 15 पनि ठुलै घटना हुन सक्छ यदि सरकार संयमित भएन भने, यदि माओवादीहरू संयमित भएन भने। पशुपतिनाथले पनि चाहनु भने कि मेरो देश पशुपतिनाथ हो, हामी भगवान्सँग विश्वास गर्ने मान्छे, राति 12 बजेको समय पनि राजा राजगद्दीमा बस्न सक्नुहुन्छ। किन
यो बालेन शाहले पनि साथ दिन्छन् यो आन्दोलनमा।
राष्ट्रता छ भने, देशप्रेम छ भने अवश्य बालन भाइले पनि दिनुहुन्छ, दिन्छन्,
त दुर्गा प्रसाई चाहिँ अब छुट्छन्, 15 गतेको आन्दोलनमा पनि दुर्गा प्रसाई सहभागी हुन्छन् भनेर धेरै धेरैले कुरा गरिरहेका छन्।
छुट्नुहुन्छ जस्तो लाग्छ मलाई पनि। मेरो आत्माले कता कता 14 गतेको रातिसम्म भने उहाँलाई छोडिदिन्छ जस्तो लाग्छ। छोड्नु पर्यो, जति पनि आस्थाका बन्दीहरू छ बिना शर्तमा राज्यले छोड्नुपर्छ।
भगवान्ले चमत्कार गरिदिन्छन्, जादु देखाइदिन्छन्, राजा गद्दीमा आउँछन्,
आउनुहुन्छ 15 गते आउनुहुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ, मैले भने नि 15 गतेको डेट चाहिँ डिक्लेयर गर्न सक्दिनँ। साउनभरिमा चाहिँ आउनुहुन्छ,
सेनाले पनि समर्थन गर्छन् तपाईँहरूलाई।
गर्न बाध्यता। यदि नेपाली सेना, नेपाली मनको सेनामा नेपाली रगत बगिरहेछ भने हिजो सेना कसले बनाएको? पृथ्वीनारायण शाहको सेना हो नि त, शाही सेना हो नि त।
हो हो, शाही सेना हो।
जबरजस्ती यो हाम्रो शाही सेना खोसे यिनीहरूले लुटतन्त्रको सेना बनाएको हो नि त।
यो चाहिँ वार र पार, do and डाईको आन्दोलन हो।
एकदमै हामी त मर्नै तयार, राष्ट्रको लागि शहीद हुन तयार छौँ। प्रचण्डजीको त के कुरा गर्नुहुन्छ, उहाँको इतिहास हेर्नुहुन्छ भने त उहाँलाई त पूर्व आतङ्ककारीको ट्याग लागेको मान्छेले आतङ्ककारीहरूको दोष होइन, उनीहरूको धर्मै हो क्या।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता कविता आचार्य। म्यामलाई स्वागत छ।
धन्यवाद।
यतिखेर जताततै यो राजावादी आन्दोलन अनि यो जेठ 15 को निकै चर्चा छ। राजावादीहरूले जेठ 15 गतेको दिनमा राजालाई गद्दीमै राख्ने गरी आन्दोलन गर्ने भनेर तयारी गरिरहेको छ। सोही अनुसार राजावादीहरूले आफ्नो सम्पूर्ण शक्तिहरू प्रयोग गरिरहेको अवस्था छ। यही सन्दर्भमा आज राजावादीहरूले चाहिँ रासोपालाई पनि आफ्नो आन्दोलनमा साथ दिनु भनेर पत्र काटेछन्। के छ सम्भावना, रासोपाले राजावादीहरूलाई आन्दोलनमा समर्थन गर्छन्?
यस्तो हो, राजावादी भन्दा पनि अहिलेको आन्दोलनले चाहिँ स्वतन्त्रता खोजेको नेपालीले। यो आन्दोलनमा कोही न कोही त आन्दोलन गर्ने एउटा अभिभावक चाहिन्छ क्या, बुझ्नु भएन? त्यसको लागि उहाँहरूले नेतृत्व लिनुभयो, जस्तो हाम्रो नवराज सुवेदी सरले, बुझ्नु भएन? अहिलेको लडाइँ भनेको राष्ट्रप्रेमी र राष्ट्रघाती बिचको लडाइँ हो क्या यो आन्दोलन। हामी स्वतन्त्र हुन खोजिरहेछौँ। हामीलाई थाहा भयो अभिभावक बिना घर परिवार कस्तो हुन्छ, पीडा, टुरो बच्चाको जीवन जसले भोगेको हुन्छ नि। आज हामी पनि देशमा टुरो भएको अनुभव भएकोले गर्दा हामीले एउटा कन्ट्रोल बढी चाहिने रहेछ देशमा। किनभने दिने दिने हामीले हेरिरहेको छौँ केही न केही घटना, काण्डै काण्ड, न कानुन उनीहरूले मान्छ न संविधान मानेको हुन्छ होइन। ओहो यो त अति भयो। हुँदा हुँदा हाम्रो विदेशीहरूले यस्तो देशलाई खेल खेलिदियो, देशै उनीहरूको हातको कब्जामा गयो क्या। नेपाल एउटा देश छ देखावटी रूपमा विश्व समुदायलाई, कतिपय राष्ट्रहरूलाई, युवालाई मूर्ख बनाउनलाई, तर नेपाल नेपालीले चलाएको अवस्था भएन क्या। 12 बुँदे सम्झौता जुन भयो दिल्लीमा, त्यो सम्झौता काठमाडौँमा पनि हुन सक्थ्यो होला नि त। अर्काको भूमिमा गएर आफ्नो देशको बारेमा सम्झौता गर्दाखेरि उनीहरूले स्वाभिमान बेच्यो क्या, लम्पसारवादी भयो भनिन्छ। गणतन्त्र भनेर होइन, लुटतन्त्र छ देशमा, मनोतन्त्र छ। राष्ट्रघातीहरूले जोसँग जुन देशले जति पैसा उनीहरूलाई दिए पनि उनीहरूले जे पनि गर्न तयार। धर्म, संस्कृति, इभन भ्याक्सिनहरूमा हेर्नुहुन्छ भने यो देशलाई बच्चाहरूलाई भ्याक्सिन दिएर एक्सपेरिमेन्टको लागि पनि स्वीकार दिने, किन उनीहरूलाई कमिसन पैसाको लागि उनीहरूले जे पनि गर्ने। यस्तो अवस्था उनीहरूले पुऱ्याए कि संविधानमा भोलि यिनीहरूले मिलेर देशै जिम्मा लायो भने पनि भोलि सर्वोच्च अदालत, आखिर नेपालको अदालत त अहिले बदनामी नै भयो, गनाएको छ, बुझ्नु भएन? अदालतले पनि भोलि पैसा खाएर देशै बेच्नको लागि उनीहरूले हस्ताक्षर गर्यो, कसैले मुद्दा लगायो भने अदालतले पनि सही निर्णय भयो। किनभने देश अब 2-3 महिनामा यही रफ्तारमा कुद्यो भने 1 लाख रुपियाँ हाम्रो टाउकोमा, प्रति व्यक्ति नेपालीको 1 लाख रुपियाँ टाउकोमा ऋण हुनेछ, 30 खरब ऋण पुग्दाखेरि, बुझ्नु भएन? अनि के भन्छ, ठिक छ चलाउन सकेन देशै जिम्मा लगाइदिउँ भन्नु आँटे देशै नरहने अवस्था आएको देखेर हामीले अब के मुद्दा लिने त एउटा एजेन्डा त चाहियो यो व्यवस्था फ्याँक्नको लागि भनेर राज संस्था चाहियो।
अब 15
धर्म संस्कृतिको लागि हिन्दू अधिराज्य, सनातनी हिन्दू अधिराज्य, जहाँ बौद्ध भगवान होइन, बौद्ध किराँती, मुसलमान सबैजना अट्ने, क्रिस्चियन, हिजो राजाको पालामा पनि चर्च थियो, नभएको होइन, सबैलाई बराबर इक्वलिटी थियो होइन। मुसलमानको हामीले हेर्छौँ भने सिंहदरबार अगाडि छ, बागबजारमा छ होइन, नजिकै नजिकै छ त उनीहरूको मस्जिद होइन। सबैजनालाई स्वतन्त्र छोडाएको थियो त। तर यसरी तपाईँ हामी बिच जातीयताको आधारमा लडाइँ भएको थिएन, धर्म धर्मको बिच लडाइँ भएको थिएन। भर्खरै वीरगन्जमा होइन, अस्ति एउटा प्रोग्राममा गणेश मन्दिरमा मूर्ति चढाउन जाँदाखेरि कसरी हाम्रो वीरगन्जको हिन्दूमाथि आक्रमण भयो, कहिले सर्लाहीमा हामीले सुन्छौँ, कहिले कता कता सुन्छौँ। यी सब व्यथिति देखेर चाहिँ हामीले आन्दोलनमा देशलाई चाहिँ एउटा क्रान्ति चाहियो। अब किनकि विदेशीले धेरै खेले मेरो देशलाई, अब अति भयो। मेरो देश, हाम्रो देश, हामी नेपाली चार जात 36 वर्ण भनेर पृथ्वीनारायण शाहले भन्नुभएको यति राम्रो दिव्य उपदेश छ उहाँको, पृथ्वी पथ है। यो त हाम्रो माटोको हो, हामीले हाम्रो माटोलाई बिर्स्यौँ, हामीले हाम्रो धर्म संस्कृति हाम्रो के हो त्यो कुरा बिर्सिन गयौँ क्या। हामीले अर्काको ग्रहण गरेकोले गर्दा आज हाम्रो अस्तित्व गुम्न आँट्यो।
अब यो 15 गतेदेखि आन्दोलन गर्ने, 15 गते सम्भवतः त्यही दिन नै विशाल आन्दोलन चर्काएर राजालाई गद्दीमा राख्ने भनेर तयारी गरिराख्दाखेरिमा अब यो गणतन्त्रवादी दलका नेताहरूले चाहिँ यो कार्यक्रमलाई सफल हुन नदिने, त्यो कार्यक्रम निस्तेज पार्ने गरी लाग्ने भनेर अर्को तयारी गरिरहेको छ गणतन्त्रवादी दलका नेताहरूले।
हजुर,
अस्ति प्रचण्डजीले त भन्नुभयो यो राजावादीहरूको सबलाउन थालेको छन्, उनीहरूलाई निस्तेज पार्ने गरी लाग्नु भनेर कार्यकर्तालाई निर्देशन दिनुभयो। यसले त अब फेरि अवश्य त्यो तिनकुने घटना जस्तै खालको यो घटना पनि यसरी रणभूमिमा त परिणत हुने होइन यो आन्दोलन भन्ने यतिखेर सर्वस्व चासोको विषय छ। के होला त्यो दिन?
एकदमै राम्रो क्वेसन। गणतन्त्रवादी नभन्नुहोस्, लुटतन्त्रवादी भन्दा सुहाउँछ। उनीहरूको पनि गणतन्त्रको सिद्धान्त प्रजातन्त्रको सिद्धान्तमा छैन है, भ्रष्टतन्त्रवादी भन्नुहोस् उनीहरू। अर्को कुरा प्रचण्डजीको त के कुरा गर्नुहुन्छ, उहाँको इतिहास हेर्नुहुन्छ भने त उहाँलाई त पूर्व आतङ्ककारीको ट्याग लागेको मान्छेले आतङ्ककारीहरूको दोष होइन, उनीहरूको धर्मै हो क्या। जस्तो हाम्रो हिन्दू धर्ममा पनि राक्षस र देवता भनेर जहिले लडाइँ गर्दाखेरि राक्षसहरूको धर्म के हो, मारकाट गर्ने, आतङ्क मचाउने हो क्या, बुझ्नु भएन? त्यही भएर प्रचण्डजीहरूले त्यो भन्नुभयो भनेर हामीलाई कुनै पनि अब अप्ठ्यारो लाग्दैन। भले उहाँ हिजो देशको कतिपटक प्रधानमन्त्री भइसकेको मान्छे, उहाँहरूप्रति हामीलाई श्रद्धा छैन। र नेता भन्नुभयो, देशमा नेता कोही पनि छैन। नेता शब्द आफै लज्जित भयो क्या नेपालमा चाहिँ, राजनीति शब्दै नेपालमा लज्जित भयो क्या यो शब्दै।
त्यो भन्नुभयो मात्रै हो र प्रचण्डजीले त गरेरै देखाउनुहुन्छ नि पछि तपाईँहरूको आन्दोलन बिथल्नलाई।
उनीहरू ठिक छ, हिजो चैत गएको 81 सालको चैत 15 घटनामा पनि त माओवादीहरू थियो, माओवादीहरूले पनि त ताण्डव मचाएको हो, दोष मात्रै राजा समर्थकलाई लायो, सरकारले पनि ताण्डव मचाएको हो। भिजिल्यान्ड कसले पठायो? उनीहरूले त पठाएको हो नि, लुटतन्त्रवादीले। म गणतन्त्र भन्दिनँ देशमा, गणतन्त्र भएर साँच्चीकै सुशासन भएको भए, कानुनको शासन भएको भए हामीले राजालाई एउटा खोपीमा राखेको थियो होइन, उहाँ स्वतन्त्र एउटा आम पब्लिक देशमा बस्नुभएको थियो होइन, युवा स्वरोजगार यहाँ भएको भए, हामीलाई स्वतन्त्र दिएको भए देश, हामीले हाम्रो अनुसारको कानुन बनाउन पाएको भए, हाम्रो धर्म संस्कृति रक्षा भएको भए, हाम्रो आवाजको सुनवाई हुने भएको भए हामी किन राज संस्था खोज्थ्यौँ होला, राजतन्त्र खोज्थ्यौँ होला? खोज्दैन थियौँ होला नि त। आज त्यो छैन नि त। यहाँ त तिनजनाको टाउकोले जे गरे हुन्छ उनीहरूको आसेपासे धेरै राजा जन्मे क्या, बुझ्नु भएन? एउटा राष्ट्रपतिलाई सुविधा दियो, फेरि अर्को राष्ट्रपति जन्मिन्छ, उसको सुविधा उसको आसेपासे सबैलाई दिँदा दिँदा त देश त, किनभने जति पनि ठाउँमा तपाईँ हेर्नुहुन्छ स्वतन्त्र आम पब्लिक जति नै तपाईँ विद्यानुहोस् पढ्नुहोस्, तपाईँले ठाउँ पाउनुहुन्न। यहाँ तपाईँले कुनै न कुनै पार्टीको झोले तपाईँ हुनैपर्छ, रैते हुनैपर्छ उनीहरूको।
रैती त अहिले राजावादीहरू हुन्छन् भन्छन्।
होइन, गलत सोचाइ हो। अभिभावकको रैते हुन मलाई स्वीकार छ, बुझ्नुभयो? त्यसो भए ठुल्ठुलो देश पनि त राज संस्थावादी राजा भएको देश छ। बेलायत हेर्नुहोस्, डेनमार्क हेर्नुहोस्, नेदरल्यान्ड हेर्नुहोस्, नर्वे हेर्नुहोस्, युए हेर्नुहोस्, कतार, यस्ता थुप्रै 40 देखि 42वटा राष्ट्रमा राजा छन्। अझ कतिपय ठाउँमा त पुरै राजाले मात्रै एब्सोल्युट मोनार्की भन्छ चलाएको देश छ। हामीले त्यो भने होइन, राजालाई सर्टेन पावर दिने अभिभावकलाई घरमा पनि त हुन्छ नि, एउटा बुवा आमा, आमा पछि हजुरबा हुनुहुन्छ, हजुरआमा हुन्छ भने एउटा अभिभावक हामीले हजुरआमा हजुरबालाई माने हुन्छ नि त। उहाँहरूले बनाएको कतिपय हाम्रो कल्चरको नीतिलाई हामीले मान्छौँ नि त, बुझ्नु भएन? किन जेनेरेसन परिवर्तन त बिस्तारै बिस्तारै आउने हो नि त। इतिहास छ नि त, स्पेनमा कति वर्ष पछाडि 40 देखि 42 वर्षको इतिहास हेर्नुहोस्, स्पेनमा राजा फर्केको छ। त्यस्तै क्युबामा 12 वर्ष पछाडि फर्केको इतिहास छ नि त राजा। किन जनताले फिल गर्यो नि त राजा नभएको देश कस्तो।
अनि यो राजावादीहरूले यो 15 गते नै रोज्नु पर्ने कारण चाहिँ के हो? जहिले पनि यो 15 गते फापेको हो राजावादीले। अस्ति पनि चैत 15 गते नै कार्यक्रम गर्ने, अस्ति पनि फेरि राप्रपाले चैत के अरे वैशाख 15 गते पनि कार्यक्रम गर्ने, यो जेठ 15 पनि कार्यक्रम गर्ने, अझ यो जेठ 15 गते चाहिँ किन महत्त्वपूर्ण पनि छन् भने त्यो दिन गणतन्त्र दिवस पनि हो।
एकदमै राइट।
अनि गणतन्त्र दिवसकै दिनमा, गणतन्त्र लिएर आएकै दिनमा फेरि राजतन्त्र लिएर आउन सकिन्छ भनेर यो कसरी धार्मिक शास्त्र अनुसार तपाईँहरूले केही यस्तो योजना बनाउनु भएको हो?
जेठ 15 गते लुटतन्त्र दिवसको विरुद्धमा त्यही दिन हामीले आन्दोलन घोषणा गरे हो। त्यही दिन गणतन्त्र दिवस नभन्नु न, गणतन्त्र छैन देशमा, लोकतन्त्र छैन, प्रजातन्त्र किताबको पानामा संविधानमा उनीहरूले हामीलाई मूर्ख बनाएर लेखेको, तर कानुन उनीहरूले मान्छन्।
गणतन्त्र छैन।
भर्खरै हिजो देख्नु भएन, राष्ट्र ब्याङ्क जस्तो एउटा केन्द्रीय ब्याङ्क देशको हाम्रो लागि त गौरव शक्ति, गौरव मान्ने ब्याङ्क हो, हाम्रो केन्द्रीय ब्याङ्क हो, सेन्ट्रल ब्याङ्क अफ नेपाल भनेर राष्ट्र ब्याङ्कलाई चिनिन्छ। त्यस्तो ठाउँमा पनि यिनीहरूले राजनीतिक एउटा आफ्नो कार्यकर्ता जो हिजो चुनावमा हारेको मान्छे होइन चितवनबाट, उसलाई गभर्नर दिने मिल्छ? राजनीति नेता मान्छेलाई, राजनीति आस्थामा राजनीति पार्टीको सदस्यलाई दिनै मिल्दैन थियो, क्राइटेरियामा छैन, क्षमतालाई होइन, क्राइटेरिया छ, कानुन एउटा हुन्छ।
त्यो त उसको क्षमताले पायो।
त्यस्ता संविधान, त्यस्तो संवेदनशील संस्था हो त्यो। त्यो स्वतन्त्र मान्छेहरू भर्ना गर्ने जस्तो अदालत भयो, निर्वाचन आयोगहरू भयो, राष्ट्र ब्याङ्क भयो, संवैधानिक अङ्गहरू त्यस्ता स्वतन्त्र उसमा कुनै पनि पार्टीको राजनीतिक चाहिँ नेताहरू झोलेहरू नियुक्ति गर्ने ठाउँ होइन। तर यिनीहरूले कानुन नमान्ने भएर संविधानभन्दा माथि आफूलाई राख्यो क्या। हिजो राजालाई 47 सालको संविधानमाथि भयो भनेर तल झार्यो, आज आफै धेरै राजा भयो क्या। उनीहरूले कुनै कानुन लाग्दैन। देशमा हेर्नुहोस् न, बेरुजी कति आयो, खरबौँ रुपियाँ बेरुजी छ, किन राजा महाराजले गरेको खर्च उनीहरूलाई खोइ कानुनले समातेको, अख्तियारले समात्छ, तर कसलाई समात्छ? तल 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 तलको मान्छेलाई। जब भुपू मन्त्रीहरूलाई समात्छ सक्दैन, भुपू प्रधानमन्त्रीलाई यिनीहरूलाई समात्न सक्दैन। अनि किन मलाई यस्तो तन्त्र चाहियो, लुटतन्त्र? जेठ 15 गते लुटतन्त्र हो मेरो नजरमा, म लुटतन्त्र भन्छु त्यसलाई। मेरो लागि गणतन्त्र आएको छैन, म यस्तो धेरै हामी आम नागरिकलाई, त्यही भएर आज हामी राजालाई पुकारिरहेछौँ, राज संस्था चाहियो भनेर हामी भगवान्लाई पनि प्रे गर्छौँ, मन्दिरमा जाँदा पनि देशमा शान्तिको लागि पनि मेरो राजा चाहियो, किन शान्तिको प्रस्ताव राख्ने त राजा नै हो पहिले।
तपाईँ गणतन्त्र होइन भन्नुहुन्छ, फेरि अहिलेको सरकारले गणतन्त्र दिवस 3 दिनसम्म धुमधामसम्म मनाऊ भनिरहेका छन्।
अनि उनीहरूलाई त लाज हुन्छ नि, उनीहरूले लुटतन्त्र दिवस त भन्न लाज हुँदैन भाइ। चोरले म चोर भन्दै हिँड्छ र मैले चोरै लिनुहोस् भनेर हतकडी लाउन जान्छ र प्रहरीकोमा सुन्नुभएको छ कहिले? बरु आफ्नो खुट्टा ताल्न बरु विरोध गर्छ, मैले चोरेको होइन भन्छ। त्यसैले उनीहरूले यो भ्रष्टतन्त्र हो, भ्रष्टतन्त्र दिवस त भन्दैन नि त, भन्न सक्दैन नि त। मैले लुटेको लुटतन्त्र भन्न सक्दैन नि, बुझ्नु भएन? आजु राणा जो जेलमा बस्ने महिला थिइन्, उनले स्वीकार्छिन् नक्कली भुटानी काण्डमा मैले मानव तस्करी गरेको होइन भनिरहेको छ नि त। उनी पनि त हो नि त, उनको नाम आएको हो नि त, जेलमा जानुपर्ने हो नि त। चलायो त 48देखि 2048 सालदेखि यिनीहरूकै हातमा, काङ्ग्रेस र कम्युनिस्टकै हातमा सरकार गएको थियो त, किन देशमा रोजगारको सिर्जनाको वातावरण क्रिएट गर्न सकेन? कति बेचे युवाहरूलाई हेर्नुहोस्, कुन कुन थ्रुबाट जहाँबाट हुन्छ, जुनै पनि देशले, मुस्लिम कन्ट्री होस् है, क्रिस्चियन कन्ट्री होस्, सेकुलर कन्ट्री होस्, नन सेकुलर कन्ट्री होस्, कसरी हुन्छ आफ्नो नेपालीलाई उनीहरू बेच्नलाई एमओई सिग्नेचर गर्ने, म्युचुअल अन्डरस्ट्यान्डिङमा साइन गरी गरी मेरो नेपालीको जुन श्रम मेरो देशमा त्यो श्रम युज गरेर मेरो देश विकास गर्नुपर्ने ठाउँमा मेरो नेपाली दाजुभाइ दिदीबहिनी आमाहरूलाई बेचेर विदेशबाट उनीहरूले बेच्ने है, बिचराहरूको दुःख गरेको कमाएको पैसा उनीहरूले चाहिँ रेमिटेन्सको रूपमा ल्याएर उनीहरू मोज मस्ती गर्ने, उनीहरूले त्यो गर्नु। तर राजाले त त्यो भन्नु भएन नि, स्वदेशमै गरौँ, स्वदेशमा खाउँ, स्वदेशमा उत्पादन गरौँ, देशलाई सुरक्षित गरौँ, स्वदेश फर्काउ अभियान आउनुपर्छ भनेर भन्नुभयो। त्यो भनेको अभिभावक, किन अभिभावकलाई पीडा हुन्छ। मैले मेरो बच्चा जन्माएर ठुलो बनाएँ, मेरो बच्चा मेरो बुढेसकालको सहारा हुन्छ भनेर मैले बाध्य रुँदै रुँदै विदेश पठाउनु पर्यो। किनभने यहाँ यी तीन टाउके अथवा कुनै ठुल्ठुलो राजनीतिक दलको जुन प्रेसिडेन्ट हुन्छन्, अध्यक्षको रैती भएन भने कुनै कुनै पार्टीमा त श्रीमतीको रैती हुनुपर्ने। मेरो अभिभावकलाई पीडा हुन्छ नि त, मेरो छोराछोरी विदेश जाँदा मलाई जति पीडा हुन्छ, छिमेकीलाई त हुँदैन नि त, होइन भन्नुहोस् त। राम्रो छिमेकी छ भने हेर हाम्रै गाउँको छोराछोरी थियो गयो भन्नु, तर हाम्रो दक्षिणपन्थीले त आज देशको यो अवस्था ल्याउनको लागि उसको पनि ठुलो भूमिका छ। किनभने माओवादीलाई पाल्ने त उही नै हो नि, हतियार दिएर सबैलाई थाहा छ, राजपरिवारको हत्या गर्ने पनि उही नै रहेछ नि त। भले सरकार परिवर्तन होला, तत्कालीन समयमा काङ्ग्रेसको सरकार त भारतमा होइन, काङ्ग्रेस गराएर रहेछ नि त।
अब म्याम यो पछिल्लो समयमा फेरि प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँको मेयर बालेन शाहको टसल सतहमै देखिएको छ। अब त्यही अस्तिकै गणतन्त्र दिवसको तयारी कार्यक्रम भनेर आयोजना गरेको कार्यक्रममा बालेन शाहलाई आमन्त्रित गर्दाखेरि बालेन शाह त्यहाँ नगएपछि केपी शर्मा ओली रिसाउनु भयो अनि भन्नुभयो अब बालेन शाहलाई नबोलाउनु, उहाँको नाम हटाउनु भनेर निर्देशन दिनुभयो। त्यसको लगतै बालेन शाहले बेलुका फेसबुकमा लेख्नुभयो भ्रष्टाचारीको नायकको कार्यक्रममा म आइदिनु पर्ने। छाडै आरोप लगाउनु भयो प्रधानमन्त्रीलाई बालेन शाहले भ्रष्टाचारीको नायके भनेर।
आरोप लगाएको होइन, सत्य बोल्या हो।
सत्य बोले हो।
एकदमै केपी ओली योभन्दा पनि पटक पटक प्रधानमन्त्री भइसक्नुभयो। धेरै कुरा त्यतिकै सोसियल मिडियामा नै आएको थियो, इतिहासकै भ्रष्ट प्रधानमन्त्री भनेर आएको थियो। हाम्रो नेपालीले मात्र भएन होइन, विदेशीहरूले पनि भ्रष्ट केपी ओली भनेर इङ्ग्लिसमा न्युजहरू सोसियल मिडियामा छ्यापछ्याप्ती भएको त हामीले देख्यौँ, सेयर पनि हामीले गरेका थियौँ त। बालेनले गलत भने होइन, तपाईँ इमान्दारी हुनुहुन्छ भने इमान्दारीले इमान्दारी नै खोज्छ क्या, बुझ्नु भएन? म पनि भ्रष्ट थिएँ, म पनि लुटेर छु, कमाउँछु, त्यसरी भ्रष्ट छु भने म त्यो कार्यक्रममा जान्छु, किन मलाई कमाउनु छ, लुट्नु छ। त्यही भएर बालेनले कतै त्यही भ्रष्टको सङ्गतमा गयो भने मेरो पनि बुद्धि बिग्रिन्छ भनेर बरु म जान्न भनेर सही निर्णय ल्यायो। र केपी ओलीले पनि सही निर्णय, अब मिटिङमा आउँदैन आउँदैन भनेपछि किन राख्ने भनेर त्यो पाटोले हेर्दा त केपी ओली पनि सही हो। अब आउँदै आउँदैन भागै लिँदैन किन बोलाउने त, उसलाई नामै काट्दौ भने त्यो पक्षमा केपी ओली पनि सही हो होइन। तर केपी ओली इमान्दार नेता चाहिँ होइन, भ्रष्ट भनेर हामी नेपालीले मात्रै बुझे होइन, विश्व समुदायले बुझिसकेको छ।
अब गणतन्त्र दिवसको दिनमा पनि भनेपछि त्यो कार्यक्रममा बालेन शाह
म भन्दैछु गणतन्त्र दिवस नभन्नुहोस्, लुटतन्त्र दिवस भन्नुहोस्, भ्रष्टतन्त्र भन्नुहोस्, देश बेचुवा तन्त्र भन्नुहोस्।
संविधानमा गणतन्त्र छ,
संविधानमा लेखेर त मूर्ख, संविधानमा त बोल्न पनि त पाइन्छ भनेको थियो नि। संविधानमा त आफ्नो चित्त नबुझेको माग पनि त राख्न पाइन्छ भने किन आज राजाको समर्थकहरूलाई छानी छानी जेलमा थुनेर लगेको त? संविधानले त अहिले राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति त्यो गैर कानुनी तरिकाले नियुक्ति गर्न मना गरेको छ नि त। संविधानले त मानव तस्करीलाई त जेल भनेको छ नि त, सजाय भनेको छ त, किन परराष्ट्र मन्त्री त्यस्तो पद दियो, किन छानबिन भएन? संविधानले त पुलिसको कस्टडीमा लगेर छानबिन गर्ने भने किन माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई ललिता निवास काण्डमा घर घरमा गएर इन्भेस्टिगेसन प्रहरीले गर्यो सोधेर प्रहरीको कस्टडीमा ल्याएर चाहिँ छानबिन गर्नुपर्ने ठाउँमा संविधान कसले मानेको छ? यिनीहरूले संविधान मानेको छ र? गोली हान्यो दुईवटा बच्चाहरूलाई कोरिया जान पाऊ भन्दा संविधान माने यिनीहरूले। पत्रकारले सोद्धाखेरि पत्रकारलाई के गर्यो? दुईजना पत्रकारले सरी लाइसेन्स रद्द गरे होइन।
तपाईँहरू संविधान नमान्ने तपाईँहरू।
त्यही भएर संविधानको कुरा नगर्नुहोस्। हामीले त मानेर त अहिलेसम्म संविधानलाई रेस्पेक्ट गर्थ्यौँ आफ्नो देशको संविधान भनेर, तर त्यो संविधानले मलाई यहाँ खाना बस्न लाउन दिँदैन भने, त्यो संविधानले मेरो धर्म संस्कृति बेच्छ भने, त्यो संविधानले मेरो देशको अस्तित्व बेच्छ भने, त्यो संविधानले मेरो स्वाभिमान बेच्छ भने, त्यो संविधानले विदेशीलाई नागरिकता आलु बेचे जस्तो व्यापारी गर्छ भने, नागरिकता जस्तो संविधानको कुराको व्यापारी हुन्छ भने त्यो संविधान चाहिँ हामीलाई स्वीकार्य छैन।
अब तपाईँहरूले राजा ल्याउँछु राजा ल्याउँछु भनेर यसरी लागिराख्नु भएको छ, तर अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो अहिले राजावादीहरू राजा लिएर आउनुपर्छ भनेर जेठ 15 गतेकै दिनमा राजालाई गद्दीमा राख्ने भनेर हिँडेका छन्। म भन्छु यहाँबाट राजावादीहरूको तपाईँहरूको त्यो अराजक काम यो जेठ 15मा मात्रै होइन, कुनै पनि जेठ 15मा तपाईँहरूको त्यो सपना साकार हुँदैन भनेर भन्नुभयो।
संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। एउटा दुईवटा बाहेक है, को भने मान्छे भगवान् बन्न सक्दैन। भगवान्को दर्जा उसले पाउन सक्ला, देवता भनेर कसैले पूजा गर्छ राम्रो काम भने ऊ पुरुषले कहिले बच्चा पाउन सक्दैन, यो असम्भव। मेल ग्रुपले फिमेलको रूप लिन सक्दैन, बुझ्नु भएन? संसारमा जन्मेपछि मृत्यु जसरी सम्भव, यो काट्न कसैले सक्दैन है, अजर अमर हुन सक्छ, बाँकी सब त पोसिबल छ। त्यो त उहाँहरूको एउटा भड्केको मानसिकता क्या। अब डर आयो, तपाईँले गल्ती गरेपछि गल्तीको जब तपाईँको विरुद्धमा आवाज आउँछ तपाईँलाई डर पर्छ मनमा, यो मैले गरेँ। तर तपाईँले गल्ती नै गर्नुपर्छ, अरूले जति नै विरोध गर्छ तपाईँलाई केही पनि हुँदैन, तपाईँ आनन्दले बस्नुहुन्छ, किन सत्यको विजय हुन्छ। प्रचण्डजीलाई त थाहा छ नि त के के मैले कुकर्म गरेँ, गर्ने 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 काम नगर्नुपर्ने काम जे पनि गरेको छ नि त। अनि उनीहरूलाई के भयो, त्यो लुटिराख्ने धन्दा, पदमा बसिराख्ने, मोज मस्ती गर्ने, भोलि राज संस्था आयो भने त यी सबै जेलमा जाने हुन्। जनताले त आवाज उठाउँछ, जनताको आवाज अनुसार प्रजातन्त्रमा त जनताको आवाज सुन्नुहुन्छ राजाले, यिनीहरूको एक एक छानबिन हुन्छ। विश्व समुदायलाई पनि हामी सबै पुकार्छौँ को कोले कहाँ सम्पत्ति रहेछ भनेर, त्यो छानबिन हुन्छ। यिनीहरू हिजोको पनि सडक छाप्थे, भोलि पनि सडक छाप हुन्छन्। त्यो डरले हाम्रो सपना पुरा हुँदैन भनेको असम्भव होइन। जनताले नै चाह्यो भने गणतन्त्र जनताले ल्याएको हो, लुटतन्त्र जनताले ल्याइदिए, गणतन्त्र भनेर ल्याएको जनताले बिचरा लुटतन्त्र भनेर होइन, लुटतन्त्र त यिनीहरूले बनाए। जनताले नै भोलि के गर्छ, राजालाई गद्दीमा राख्ने हो। तर जेठ 15 गते नै म डेट चाहिँ भन्दिनँ, कुन मिति हो, समय आउनुपर्छ। किन राजाहरू जन्मिँदै राजपरिवारमा जन्मिने तपाईँ हामी जस्तो आम साधारण मान्छे होइन, त्यही भएर उहाँहरू बस्ने पनि त्यही अनुसारको सायद शुभ दिन सबै हुन्छ, त्यो
शुभ दिन त यही 15 गते शुभ दिन हो रे। हाम्रो अहिलेको धर्म अनुसारको ऋषि पनि भनेर चिनिन्छ जगमान गुरुङ, उहाँले भन्नु भइसक्यो जेठ 15 नै राजा लिएर आउने अन्तिम दिन हो, त्यो पछि हामीलाई राजा लिएर आउने छुट छैन, त्यो दिन जसरी पनि राजालाई गद्दीमा राख्नुपर्छ भन्नुभएको छ।
हुनसक्छ। म असम्भव होइन, तर अब त अहिलेको परिवेशमा भन्न सक्दैन। तर यो देशमा जे पनि परिवर्तन हुन्छ रातारातै, जे निर्णय पनि रातारातै हुने भएकोले कुन रात के घटना घट्छ थाहा हुँदैन। तर यति चाहिँ भन्छु, जसरी चैत 15 गतेमा सरकारले होइन शान्तिपूर्वक आन्दोलनलाई इतर बितर गरिदियो, त्यो त एउटा घोषणा, उसमा जेठ 15 पनि ठुलै घटना हुनसक्छ। यदि सरकार संयमित भएन भने, यदि माओवादीहरू संयमित भएन भने राजा सपोर्टर अथवा देशप्रेमीहरूबाट उच्छृङ्खल हुँदैन। किन हामीलाई थाहा छ, राई मरोस् नेपाली मर्ने हो, लिम्बू मरोस् नेपाली, मुसलमान मरोस् नेपाली, हिन्दू मरोस् नेपाली, राज संस्था सपोर्टर मरोस् अथवा सपोर्ट नगर्ने मान्छे आखिर जो पनि नेपाली मर्ने हो। बुझ्नु, प्रहरी नै मऱ्यो भने पनि नेपाली पऱ्यो, आर्मी नै मर्दा पनि नेपाली मर्ने हो। हामी त्यसरी हेर्छौँ, हामी देशप्रेमीहरूले। त्यसैले हामी शान्तिपूर्वक आन्दोलन हो, कुनै हतियार लग्दैनौँ। हामीले कसको लागि विरोधमा हतियार गर्ने? एउटा नेपालीले नेपालीको विरोधमा हतियार गर्ने जुन गल्ती माओवादीले गरेको छ, भारतको इसारामा भारतसँग बसेर, जसको फाइदा भारतले कति धेरै लिएको छ, तपाईँ हामीलाई सबैलाई थाहा छ। भारतीयहरूको कुन चाहिँ एउटा क्षेत्रमा हस्तक्षेप नभएको, उनीहरूको अगुवाई नभएको, उनीहरू हाबी नभएको क्षेत्र देखाउनुहोस् न। त्यही भएर यो लडाइँ भनेको स्वतन्त्रता, अबको आन्दोलनले हामीलाई स्वतन्त्रता दिन सक्नुपर्छ। हरेक कानुन, हरेक नियमहरू हामी नेपालीले आफ्नो देशको परिवेश, आफ्नो धर्म संस्कृति परिवेश, नेपालीको जनभावना अनुसारको अबको नयाँ संविधान बन्नुपर्छ।
तपाईँ भन्नुहुन्छ यसरी हाम्रो राजावादीहरू हामी आन्दोलन गर्नेहरू उग्र हुँदैनौँ भन्नुहुन्छ। हिजो राजेन्द्र लिङ्गदेनजीले त भन्नुभयो जनताले त तिमीहरूलाई छोड्दैन, तिमीहरू भाग्न सक्दैनौ भने हामी भाग्नको लागि हेलिकप्टरको व्यवस्था गरिदिन्छौँ भनेर भन्नुभयो केपी शर्मा ओलीलाई।
कति राम्रो कुरा गर्नुभयो, सुरक्षाको साथ बरु तपाईँहरू हो। शान्तिपूर्वक आन्दोलनकारीहरूले गरे तापनि गरे पनि जुन जनताको आक्रोश छ त्यसलाई त कसैले रोक्न सक्दैन। जनताले आफू स्वतन्त्रपूर्वक, जस्तो तपाईँ हामीले त हामी आह्वान गर्छौँ आउनु शान्तिपूर्वक भनेर, तर तपाईँले आउँदा भित्र गोजीमा लिएको छ भन्दा गोजी त छानबिन गर्ने हामी त गर्दैनौँ। कसैले आक्रोश छ नि त जनतामा, जहाँ भेटो उनीहरू। तर हामी अनुरोध गर्छौँ कृपया प्रहरीलाई केही पनि नगरिदिनुहोस्। आम साधारण पब्लिकलाई पनि कसैलाई शान्तिपूर्वक आन्दोलन हो, सत्यको विजय हुन्छ, शान्तिपूर्वक जाउँ। यिनीहरूले घुँडा टेक्न कर लाग्छ, ढिलो चाँडो घुँडा टेक्छ, एक दिन होला दुई। यिनीहरूले मार्न पनि अब पहिले चैत 15 घटेको यस्तो घटनामा आम पब्लिकलाई त्यसै सजिलो गर्दैन। यिनीहरू अलरेडी गल्ती भनेर अन्तर्राष्ट्रिय समुदायले सरकारको दोष देखाइसकेको अवस्था छ। फेरि पनि सरकारले त्यो गल्ती पटक पटक गर्दैन, किनभने सद्दाम हुसेन पनि आफ्नो देशमा मृत्यु भएको छैन, अमेरिकाले लडेर उसलाई फाँसी दिएको छ।
यो अहिलेको सरकारलाई, अहिलेको नेताहरूलाई लखेट्ने शक्ति छ तपाईँहरूसँग, त्यति तागत छ?
हामी शान्तिपूर्वक आन्दोलन गरेर हाम्रो माग राख्ने हो, बुझ्नु भएन? हामी उनीहरू जस्तै किन त्यसो केपी ओली पनि मान्छे मारेरै झापाकाण्ड मचाएर होइन, मान्छे मारेरै 14 वर्ष जेल बसेको भन्, सबै हत्यारा उनीहरू छन् होइन। हामी हत्यारा होइन, हामी बुद्धको सन्तान, शान्तिपूर्वक हामी आन्दोलन गर्छौँ। तर अत्याचार अति नै गऱ्यो भने इँटको जवाब पत्थरले पनि त्यहाँ आउने जनताले दिँदैन भन्न हामी सक्दैनौँ। हामी तर शान्तिपूर्वकको आह्वान छ हाम्रो।
शान्तिपूर्ण आन्दोलन भन्नुहुन्छ, फेरि त्यही दिन राजालाई गद्दीमा राख्ने भन्नुहुन्छ।
यदि त्यही दिनको साइड छ, पशुपतिनाथले पनि चाहनु भने कि मेरो देश पशुपतिनाथ हो, हामी भगवान्सँग विश्वास गर्ने मान्छे, असम्भव छैन भने त राति 12 बजेको ती समय पनि राजा राजगद्दीमा बस्न सक्नुहुन्छ। नथिङ is impossible भन्छ क्या। चाह्यो भने नागरिकले, जनताले चाह्यो भने सम्भव छ। तर म चाहिँ डेट त्यही दिन भन्दिनँ, किन म त्यो भविष्य व्यक्ता पनि होइन, भगवान् पनि होइन, म भन्दिनँ। तर राज संस्था 82 सालभित्रमा नेपालमा आउँछ आउँछ आउँछ, त्यसमा दुई मत छैन र आउनु पनि पर्छ। किनभने नेपाल र नेपालीको रक्षाको लागि, नेपालको स्वाभिमानको रक्षाको लागि, नेपाली हितको लागि, नेपाली युवाहरूलाई यहीँ रोजगारको लागि, मेरो नेपाली दाजुभाइलाई विदेशीहरूले जुन युज गरिरहेछ एउटा श्रमिकको रूपमा त्यो श्रम मेरो देशमै आओस् भन्ने मेरो चाहना।
राजा यदि साथ तपाईँले भने जस्तै 2082 सालभित्र भनौँ यो जेठभित्र नै राजा आएनन् भने त यो अहिले राजा चाहने, राजाको नाममा राजनीति गर्नेहरूको त राजनीति भविष्य सकिया हो।
सिद्धिँदैन। जब एउटा सङ्कल्प लिएर उनीहरूले आन्दोलन घोषणा गरिसकेको अवस्थामा उनीहरू त्यसै चुप लाग्दैन, आन्दोलन निरन्तर गइरहन्छ,
निरन्तर जान्छ जेठ 15 गतेदेखि आन्दोलन।
चलिरहन्छ। सानो होला ठुलो होला माग उनीहरूको घट्दैन, सडकमा मान्छे आइरहन्छन्।
अनि अब फेरि तपाईँहरूलाई त यो आन्दोलनमा त सरकारले दमन गर्छ नि, अस्ति देख्नु भएन चैत 15 गतेको घटनामा, तपाईँलाई चेत आएन अझै पनि?
सरकारले जानेको के छ त? किन चेत आउँछ त? मेरो देश नरहने अवस्थामा आइरहेछ, म बाँचेर के फाइदा? मेरो परिचय खोइ? मैले त हाम्रो पुस्ता भने आउने पुस्तालाई यो नेपाल है, गौरव गरे नेपालको छोरो भनेर भन्नको लागि हामीले आन्दोलन गरे हो नि त। देश सिद्धाउनुको लागि होइन, हामी देशको रक्षाको लागि गरे भने हामी किन डराउँछौँ त? कोसँग डराउने? एउटा नेपालीले अर्को नेपालीसँग किन डराउने? केपी ओली पनि त नेपाली, यदि उनको शरीरमा रगतमा नेपाली छ भने त उनीहरूले रियलाइज गर्नुपर्छ यो आन्दोलन वास्तवमा हामीले देश बर्बाद बनायौँ, हामीबाट देशको रक्षा नहुने भयो, उनीहरूले देशको रक्षा गर्छु भनेको छ भनेर एक दिन एक दिन उनीहरू झुक्छन् र भगवान्ले झुकाउन पनि उनीहरूलाई कर लाग्छ। उनीहरू झुकेर पनि अन्तर्राष्ट्रिय समुदायले पनि यिनीहरूलाई झुकाउँछ, किन अहिले अन्तर्राष्ट्रिय परिस्थिति पनि अब त्यस्तै भइरहेछ।
तपाईँलाई विश्वास छ एक दिन यो अहिलेको यो नेताहरूले पनि राज संस्थालाई स्वीकार गर्छ भन्ने कुरा विश्वास छ?
कि विदेशी भूमिमा गएर यिनीहरूलाई फाँसी लाउनु हुन्छ कि आफ्नै देशको राजाको शरणमा बसेर नेपालको जेलमा बस्नु हुन्छ? यो त यिनीहरूले अब प्रमाण गरिहाल्छन् त। कि विदेशी भूमिमा यिनीहरू फाँसी लाउनुपर्छ, हेर्नुहोस् मर्नु पर्यो सद्दाम हुसेन जस्तै, होइन भने आफ्नै देशको राजाको शरणमा, अभिभावक बुवाको शरणमा गएर नेपालको जेलमा बस्दा राम्रो, सम्पत्ति राज्यको जुन दुरुपयोग भएको छ त्यो राज्यलाई दिनै पर्छ।
यो राजावादीहरूको नि कुरा ठुलो खुट्टा लुलो भनेको जस्तै न त्यति जनसमर्थन बटुल्न सकेको छ, न उनीहरूले आह्वान गर्दा सडकमा त्यति धेरै मान्छे आउँछन्, तर पनि कुरा गर्छन्, सरकारलाई लखेट्ने, हेलिकप्टर चढाएर लखेट्ने, जेलमा राख्ने, राजालाई गद्दीमा स्थापित गराउने, यो सपना जस्तो मात्रै भयो क्या, गर्न सक्ने तपाईँहरूको देखिएन।
तपाईँ होइन यस्तो हुन्छ। अहिले तपाईँले अघि मात्रै सुरुमा भन्नुभयो रवि लामिछानेको पार्टीलाई पनि पत्र पठाएको छ भन्नुभयो।
तपाईँले आह्वान गरेको कार्यक्रम 10-15 हजार मान्छे पनि आएको देखेँ।
एकदमै हिजो मात्रै पनि अल्फा बिटामा एउटा प्रोग्राम भयो त, म पनि त्यहाँ स्वयं भएको थिएँ होइन, मैले नै बोल्ने मौका प्रस्ताव राखेको थिएँ। हरेक अर्गनाइजेसन छ, हरेकको, जस्तो डक्टर्स एसोसिएसन छ, मेडिकल एसोसिएसन छ, नर्सिङको एसोसिएसन छ, teachers association, writer association, engineering association होइन, बार एसोसिएसन छ वकिलहरूको, हरेककोलाई पत्रचार गर्ने हिम्मत राख्नुपर्छ। हरेक युनियनहरू छ विद्यार्थीहरूको। किन यो भनिहालेँ मैले सुरुमा, अहिलेको आन्दोलन भनेको राष्ट्र बचाउने आन्दोलन, राष्ट्रको सवाल छ। यदि नेपाली नै भएर, नेपाली भएर बाँचिराख्ने भए अवश्य सबैले साथ दिन्छ। हिजो 62-63मा पनि राजालाई त्यसरी दबाब दियो हो नि त, डक्टरले इमर्जेन्सी सर्भिस बाहेक सबै ठ्याप्पा पारिदियो हो नि त, हरेक क्षेत्रबाट काम रोकिदियो हो नि त दबाब हो। त्यसै गरी अहिले पनि हरेक ठाउँको नेपालीहरूले हो साँच्चीकै लुटतन्त्र रहेछ है, गणतन्त्रको नाममा त हामीलाई मूर्ख बनाएको रहेछ भनेर विद्वानहरूले जब सोचिदिन्छन् नि, जब देशको माया जाग्छ नि, अवश्य उनीहरू झुक्छ। उनीहरूकै पार्टीबाट विद्रोह हुन्छ, हेरिराख्नुहोस् न। काङ्ग्रेसमा सबै लुटेरा छैन नि, देशलाई माया गर्ने पनि छ नि, जो निस्वार्थ काङ्ग्रेस पार्टीलाई स्वीकार गरेको प्रजातन्त्र पार्टी भनेर जब यिनीहरूले हविगत बुझ्दै गए आफ्नो नेताहरूको, काङ्ग्रेस पार्टीको के के राम्रो पक्ष के नराम्रो पक्ष छ, देशको लागि के हितमा भएर जब बुझ्ने भए उनीहरू नि विद्रोह भएर आउँछ। एमालेमा पनि होला नि त त्यस्तै निस्वार्थ, कुनै पार्टीबाट फाइदा नलिएको, देश नलुटेको मान्छेहरू, स्वतन्त्र मान्छे होइन, एउटा आस्था कम्युनिस्टको सिद्धान्त हिँडेका छन्, कम्युनिस्ट सर्वहाराको नेता हुन्, सबैलाई गर्छन् भन्ने कुरा जसले लागेर साथ दिएको छन्। तर बुझे हाम्रोमा त कोही कम्युनिस्ट रहेनछ, नेतै रहेनछ यो देशमा, लुटेर गणतन्त्रै आएको रहेनछ, लुटतन्त्र भ्रष्टतन्त्र रहेछ भनेर उनीहरू त्यही आफ्नो पार्टीबाट पनि आउँछन् विद्रोह गर्न। माओवादी त अब मलाई लाग्छ माओवादीलाई सपोर्ट गर्ने, माओवादी पार्टीमा देशप्रेमीहरू अपवादमा होला छैन भन्दिनँ, होइन भने किन आज देशको यो अवस्था जुन अवस्थामा देश आज गइरहेछ त्यसको 70% जिम्मा माओवादीले लिनुपर्छ, देश ध्वस्त पार्न, समाप्त पार्न। बाँकी 30% एमाले, काङ्ग्रेस, मधेस दलहरूको हात छ, 1-2% राप्रपाको पनि हात छ। म भन्दिनँ कसैलाई पनि चोखो भनेर हो। अबको आन्दोलनले त्यो जुन जुन नेता, जुन जुन राष्ट्रघातीहरू, जुन जुन लुटेराहरू सरकारमा गए, जुन जुन व्यक्तित्व गए, म नेता पनि भन्दिनँ किन यिनीहरू नेतामा हुने क्वालिटी छैन, यस्तो नेता होइन, राजनेतै होइन यिनीहरू होइन। जो जो गए उनीहरूलाई अब फेरि मौका दिएर सरकारमा चाहिँ लाउनु हुँदैन। किन
बालेन शाहले पनि साथ दिन्छन् यो आन्दोलनमा।
राष्ट्रता छ भने, देशप्रेम छ भने अवश्य बालन भाइले पनि दिनुपर्छ, दिनुहुन्छ, दिन्छन् भन्ने मलाई विश्वास छ। भनिहालेँ, रवि लामिछाने पनि आउनुपर्छ घन्टीमा यदि राष्ट्रता छ भने।
अस्ति फेरि
तर घन्टीकै स्वर्णिम वाग्लेले भारतको एउटा कुनै होइन राज्य नेपाललाई बनाउँदा हुन्छ भनिसकेको अवस्था छ, त्यो उसको इन्डिभिजुअल कुरा होला होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि यदि देशलाई माया गर्ने छन् भने उनीहरूले पनि अवश्यै, किनभने सबभन्दा माथि देश हुन्छ, देशभन्दा ठुलो नेता र पार्टी होइन भन्ने जब बुझ्छ नि, जसरी हामीले बुझ्यौँ नि, देशभन्दा ठुलो न म हुँ न मेरो परिवार कोही पनि होइन, न यी लुटतन्त्र हो न लुटतन्त्रवादी हुन् भन्ने बुझेर हामीले देश बचाउन आन्दोलनमा ऐक्यबद्धता गरे जस्तै उनीहरू पनि अवश्य आउँछन् र आउनु पनि पर्छ यदि देशको माया लाग्छ। होइन पैसा कमाउँछु, बाटो पैसा कमाउँछु, लुट्छु, छोराछोरी विदेश राख्छु, नेपाल भाडमा जाओस्, नेपाल इन्डियामा जाओस् कि चाइनामा जाओस् भन्ने त्यस्ता स्वार्थी राष्ट्रवादी सोच भएका मान्छेहरूसँग त हामीले केही गर्न सक्दैनौँ। तर राष्ट्र भन्ने कुराको महिमा बुझ्नेहरू विदेशमा हुनेहरूले पनि बरु दसैँमा आउनेहरू पनि अब दसैँको रुटिन क्यान्सल मारेर बिदा लिएर पनि बरु आन्दोलनमा आउँछन्। किन त्यो माटोमा, अर्काको माटोमा श्रम खसाल्दाखेरि उनीहरू कति रात रोका छन् विदेशीको कारण होइन, भूमिमा आफ्नो परिवारको यादले र विदेशीले दिएको पीडाले हुन्छ। कहिलेकाहीँ पिटाइ खाएको होला, मानसिक होइन, खालि ढुङ्गा मुढाले मात्रै पिट्नु होइन होइन, वचनले पनि पिटेको छ भने उनीहरू आफ्नो राष्ट्रको माया छ भने उनीहरू अब फर्किन्छन्। म दसैँमा बरु आउँदिनँ, दसैँभन्दा अगाडि देशमा राष्ट्र मेरो अभिभावक ल्याउँछु, यो आन्दोलनमा आउँछु भनेर विदेशी जो जो हुनुभएको छ नेपालीहरू देशप्रेमीहरू उहाँहरू पनि आउँदै हुन्छ, आउने क्रम पनि छ।
जस्तो अब त्यो तीन कुने घटनापछि पक्राउ परेको दुर्गा परसाई चाहिँ यतिखेर अझै पनि हिरासतमै हुनुहुन्छ। सायद उहाँको आज अनुसन्धान चाहिँ सकियो भन्ने कुरा आएको छ। अब सरकारले मुद्दा चलाउने तयारी गरिरहेको छ। यो मुद्दा अभियोजन होला कि नहोला अब दुर्गा परसाईजीको?
सरकार राज्य जब आतङ्कित हुन्छ नि, राज्य जब सरकारमा बस्ने सरकार चलाउनेहरू विवेकहीन हुन्छन् नि, उनीहरू कस्तो डिसिजन लिन्छ? सरकारमा बस्ने नेता, प्रधानमन्त्री, मन्त्रीहरू विवेकहीन भयो भने सर्वोच्च अदालतको एउटा न्यायमूर्तिहरू, एउटा मान्य, एउटा उहाँहरू मान्य ग्रुपको मान्छे, उहाँहरूलाई आदर सत्कार हामीले गर्छौँ, तर उहाँहरूले पनि विवेक गुमाउनु भयो भने डिसिजन जे पनि लिन सकिन्छ होइन। त्यसमा प्रहरीले पनि विवेक गुमाएको छ भने होइन, नभए दुर्गा प्रसाईले कसैलाई मान्छे किर्चेको पनि छैन, मारेको पनि छैन, समात्नु पर्ने चाहिँ प्रचण्डलाई हो होइन, 5000को जिम्मा लिन्छु भने उसलाई स्वतन्त्र राज्यले छुट दिएको छ भने माओवादीहरू खुल्ला खुल्लामा अस्ति भर्खर काङ्ग्रेसको कार्यक्रममा पनि हामीले सुन्यौँ होइन, उनीहरूको पनि खुल्ला खुल्ला हतियार उठाएको समातेको खुकुरी नै देखाएको छ हातमा, हामीले उनीहरूलाई समात्दैन किन उनीहरूको डाँडो पर्ने। त्यही भएर विवेकहीन सरकार छ। गृहमन्त्रीले पनि आफ्नो सही दिमाग यहाँ चलाएको छैन, स्वार्थ हाबी भयो यिनीहरूमा। प्रहरीले पनि सही डिसिजन लिन सकेको भए, निस्वार्थ काम गरेको भए जेलमा हुने हतियारलाई जय सलाम भन्दैन थियो होला, जेलै समातेर लग्थ्यो होला, अदालतले पनि सही निर्णय लिन्थ्यो होला। त्यही भएर दुर्गा प्रसाईको सवालमा बेकारमा उहाँलाई समातेर केही पनि फाइदा छ, छोड्दै राम्रो, राज्यलाई भार हो। जति पनि कैद अहिले थुनामा रहेछ नि, राज्यले खन्नु त पऱ्यो नि, यो गरिब देशमा भार किन गर्ने बिचराहरू, उनीहरू पनि नेपाली जनताहरू, उनीहरूको एउटा आस्था राष्ट्र संस्थाप्रति थियो, त्यो आस्थाको बन्दीलाई थुनेर केही पनि फाइदा छैन। भोलि यो व्यवस्था खारेज हुने बित्तिकै यो व्यवस्था परिवर्तन उहाँहरू ससम्मान छोडिहाल्नुहुन्छ होइन। तर त्यतिखेर इगो हुन्छ नि मनमा, पीडा हुन्छ, बिना कारणमा मलाई थिनो केपी ओलीले, रमेश लेखक गृहमन्त्री भएर प्रहरीको एसएसपी को भनेर त्यो दिन किन ल्याउने? प्रहरीमा पनि देशप्रेमी छ भने भित्रभित्र अब विद्रोह भइहाल्छ नि, आर्मी प्रहरीमा पनि उनीहरू साना मान्छेहरू, भुइँ मान्छेहरू जुन छ सानो सानो पोस्टका, जसले एक पैसा खाएका छैनन्, भ्रष्टाचार गरेका छैन भने होइन, राष्ट्रको लागि उनीहरूले रात 24 घन्टा खटिरहेको छ, आफ्नो परिवारदेखि टाढा भएर होइन, त्यो भने उनीहरूले विद्रोह गर्छ। अब यो आन्दोलनमा उनीहरूले साथ दिन्छ।
त दुर्गा परसाई चाहिँ अब छुट्छन् र छुटेर
छुट्नु पर्ने हो भन्छु, छुट्छन् भनेर ग्यारेन्टी म दिन्न, किनभने सरकार मेरो छैन।
छुट्छन् र छुटेर यो 15 गतेको आन्दोलनमा पनि दुर्गा प्रसाई सहभागी हुन्छन् भनेर धेरै धेरैले कुरा गरिरहेका छ यतिखेर।
छुट्नु पर्ने हो, जहाँसम्म लाग्छ मलाई छुट्नुहुन्छ जस्तो लाग्छ मलाई पनि। मेरो आत्माले कता कता 14 गतेको रातिसम्म भने उहाँलाई छोडिदिन्छ जस्तो लाग्छ। छोड्नु पर्यो, जति पनि आस्थाका बन्दीहरू छ बिना शर्तमा राज्यले छोड्नुपर्छ हाम्रो भन्ने माग छ।
अहिलेको यो आन्दोलनमा अस्ति त्यो 3 गुणेमा भन्दा बढी मान्छे आउँछन्।
अवश्य, किन सवाल देशको छ, देश बचाउने छ। काठमाडौँकै समुदाय, हामीले पहिले इतिहास पढ्दाखेरि काठमाडौँ नेवार समुदायको हो, नेवारहरू अहिले त मिक्स समुदाय भयो, धेरै समुदाय, अझ पनि नेवारहरूको वर्चस्व यहाँ धेरै छ। नेवार समुदायले अब यो कुरा रियलाइज गरिसकेको अवस्थामा छ। उहाँहरूले देशलाई अति माया गर्नुहुन्छ, हामी सबैले अवश्य आउनुहुन्छ। हामी छाता ओढेर भए पनि भिजी भिजी पनि हामी आन्दोलनमा आउँछौँ। इभन म त अझ पनि बिरामी भएर रिकभर भइसकेको अवस्थामा छुइनँ होइन। तपाईँलाई अस्ति फोन गर्दा म बिरामी नै थिएँ होइन, हिजोदेखि त म अलिअलि बाहिर निस्किन थालेको, आउँछु।
यो एकै दिनमा मान्छे जति आए पनि एकै दिनमा राज संस्था पुनर्स्थापित हुने त्यस्तो सम्भावना हुन्छ?
मैले भनिहालेँ, भगवान्ले चाहनुभयो भने असम्भव केही पनि हुँदैन। तपाईँ हामी यो
बाटो त एउटा होला नि, भगवान्ले चाहेर मात्रै त्यो सुपर नेचुरल पावर त होइन बाटो।
बाबु यस्तो छ, मिराकल भन्ने कुरा हुन्छ क्या संसारमा, कहिलेकाहीँ चमत्कार भनिन्छ नि, त्यत्रो माथिबाट खस्दाखेरि पनि केही पनि, जस्तो कनकमणि दीक्षित सर मलाई लाग्छ 8000 फिटभन्दा तल खस्नुभएको हो। एकपल्ट कुनै दिन कनकमणि दीक्षित, सुन्दरमणि दीक्षित, उहाँहरू तिनजना हुनुहुन्छ, एकजना पत्रकार हुनुहुन्छ को होइन, हिमाल भन्ने पत्रिका सायद निकाल्नुहुन्थ्यो। सुन्दरमणि दीक्षित होइन, सुन्दरमणि दीक्षित एकजना दुब्लो त डक्टर हुनुहुन्छ होइन, कनकमणि दीक्षित हुनुहुन्छ होला सायद, पत्रकार पनि हो मिडियाको। उहाँ मलाई लाग्छ 8000 फिटभन्दा तल खस्नुभएको 57मा, 2057-58 सालतिर हो। कुनै दिन उहाँको इन्टरभ्यू लिनु होला। उहाँको जीवनमा मिराकल भएछ। त्यत्रो माथि खस्दा बाँच्नु एउटा मिराकल, अर्को कुरा टाउकोमा चोट लाएर जुन हेड इन्जुरी भएर मेमोरी लस हुन्छ, उहाँको केही पनि थिएन क्या। त्यही हो मिराकल भन्ने कुरा, कतिखेर चमत्कार हुन्छ थाहा हुँदैन। तर जहाँसम्म लाग्छ 15 गते नै राजा राजगद्दीमा बस्नुहुन्छ जस्तो चाहिँ अलि लागिसकेको छैन मलाई।
जोस पशुपतिनाथ ईश्वरको आशीर्वादले तपाईँहरू राजा लिएर आउनुहुन्छ, भगवानको आशीर्वादले।
भयो भने 82 सालभित्रमा आउनुहुन्छ। मलाई साउनभित्रमा चाहिँ आउनुहुन्छ जस्तो लाग्छ, किन साउन महिना भनेको मेरो पशुपतिको महिना हो, त्यो भएर
अब त्यो त्यस्तो देख्ने खालको ठ्याक्कै आधार त छैन, तर पनि तपाईँहरू दैविक शक्तिमा विश्वास गर्नुहुन्छ, भगवान्ले चमत्कार गरिदिन्छन्, जादु देखाइदिन्छन्, राजा गद्दीमा आउँछन्,
आउनुहुन्छ। 15 गते आउनुहुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ, मैले भने नि म 15 गतेको डेट चाहिँ डिक्लेयर गर्न सक्दिनँ, तर साउनभरिमा चाहिँ आउनुहुन्छ भन्ने मलाई पशुपतिनाथको पुरा विश्वास छ।
सेनाले पनि समर्थन गर्छन् तपाईँहरूलाई।
गर्न बाध्यता, यदि नेपाली सेना, नेपाली मनको सेनामा नेपाली रगत बगिरहेछ भने पानी होइन। एउटा गीत छ नि, देशको लागि नबग्ने रगत रगत होइन, त्यो पानी हो। यदि साँच्चै नेपाली रगत छ भने सेनाले अब देश रक्षा गर्नको लागि हाम्रो आन्दोलनमा हामीलाई नै साथ दिन्छ, सरकारको विपक्षमा सेना उभिन्छ। किनभने संविधान कानुन नमान्ने यिनीहरू पनि छन्, त्यही भएर सेनाले पनि किन मान्नुपर्छ भन्ने छैन, बुझ्नु भएन? हिजो सेना कसले बनाएको? पृथ्वीनारायण शाहको सेना हो नि त, शाही सेना हो नि त।
हो हो, शाही सेना।
जबरजस्ती यो हाम्रो शाही सेना खोसे यिनीहरूले लुटतन्त्रको सेना बनाएको हो नि त। त्यही भएर मलाई विश्वास छ सेनामा राजालाई माया गर्ने धेरै छन्, राष्ट्र संस्था चाहिन्छ भनेर जसले बुझेको छ देशको अवस्था नि, देश नरहने अवस्थामा छ भन्ने बुझेको छ, उसले अवश्य यो आन्दोलनमा साथ दिन्छ। प्रत्यक्ष रूपले कोही आउँछ, कोही अप्रत्यक्ष रूपले कसैले हामीलाई डोनेसन गर्छ, म सिधा तरिकाले आउँदिनँ, तर तपाईँहरूको आन्दोलनलाई सपोर्ट छ भनेर फाइनेन्सियल सपोर्ट गर्छ। कोही प्रत्यक्ष रूपले फिजिकली आउँछ होइन, कोही चाहिँ इन्डाइरेक्टली आउँछ भने त सपोर्ट चाहिँ हुन्छ हामीलाई
पहिला पहिलाको जस्तो यो कुनै खबरदारी कार्यक्रम आयोजन आन्दोलन मात्रै होइन, यो चाहिँ वार र पार do and डाईको आन्दोलन हो,
एकदमै। हामी त मर्नै तयार, राष्ट्रको लागि शहीद हुन तयार छौँ, बुझ्नु भएन?
कि मर्छौँ कि मार्छौँ।
मार्छौँ भनेर हामी त्यसरी मार्दैनौँ। मलाई बन्दुक चलाउनु पनि आउँदैन, एउटा त खाना पकाउने चक्कु बाहेक अरू केही पनि हतियार चलाउन आउँदैन। हामी मार्ने भनेर आन्दोलन गर्दैनौँ। कसलाई मार्ने भनिहाले त, जो मरे पनि मेरो नेपाली मर्ने हो, त्यही भएर हामी मार्दैनौँ। हामी राष्ट्रप्रेमीहरूले मार्ने कसैलाई काटमारको सपना देख्दैनौँ। नेपालीले नेपालीलाई मारेर त्यो नेपालीको खुन प्रचण्ड जस्तो हामी राक्षस छैनौँ क्या, दानवले हो। मान्छे मान्छे भएर मान्छेको मासु खान्छ दानव, कि त अघोरीले खान्छ अरे। त्यो पाप कटाउनको लागि अघोरीले चाहिँ मान्छेको पाप होस्, उसको आत्माले शान्ति पाओस् भनेर। न हामी अघोरी हो, न हामी दानव हो, हामी एउटा मानव हो। मानवताको धर्मले कहिले पनि हत्याको बाटो मान्छेले मान्छेलाई मार्दैन। हामीमा मानवताको धर्म छ। हामी शान्तिपूर्वक आन्दोलनमा आवाज उठाएर नभए बरु हामी अनसन बसेर प्राण त्याग्न तयार छौँ, तर हाम्रो माग पुरा भने त आन्दोलनमा यदि सरकारले हरपकड गर्छ होइन, म त इतर बितर पार्न खोज्छ, दबाउन खोज्छ, कतिलाई मार्छ भने हामी अन्तिममा सामूहिक रूपमा अनसन आमरण बसिदिन्छौँ। कतिजनालाई मार्छ मारोस्, हामी मर्न पनि तयार छौँ, बुझ्नु भएन?
त्यो पनि यो आन्दोलनको मोरालिटी हो।
जसरी एकदमै महात्मा गान्धीले ब्रिटिस त्यत्रो ठुलो पावरवाला थिए नि त ब्रिटिसहरू त होइन र, बिचरा भारतीयहरूको तुलना, किन भारतीयहरू त्यतिखेर इतर बितर थिए, धेरै राज्य थियो भारतमा होइन, ब्रिटिसले एकीकृत गरेर इन्डियालाई ठुलो बनाएको, त्यत्रो शक्तिशालीको अगाडि महात्मा गान्धीले होइन सत्याग्रह अनसन गरेर आन्दोलन गरेपछि झुक्न कर लाग्यो नि, भारत छोडो आन्दोलनमा शहीद पनि भए मान्छे, लास्टमा ब्रिटिसलाई भगाउन सफल। यी त को हुन्? हाम्रै नेपाली त हुन् नि। अहिले यिनीहरूको आत्मा मरेको छ। अहिले यिनीहरूले विदेशीको पैसा खाएकोले यिनीहरूको बुद्धि पनि विदेशी यस्तो भयो क्या। जसले जसरी कमाएको पैसा खान्छ नि उसको बुद्धि त्यसै भ्रष्ट हुन्छ भनेर हाम्रो शास्त्रले बताउँछ। महाभारतमा पनि त्यही देखाएको छ प्रसङ्गमा, बुझ्नु भएन? यिनीहरूको त्यही भएको हो। यिनीहरू पनि नेपाली आमाकै सन्तान हुन्, नेपाली नै हुन् नि, प्रचण्ड भनौँ बाबुराम भनौँ, तर यिनीहरूको यति लुटेकै लुटको सम्पत्ति खाएकोले यिनीहरूको कुबुद्धि अहिले भएको हो, बुझ्नु भएन? त्यही भएर हामी चाहिँ चाहन्छौँ कुनै विदेशीले फाँसी यिनीहरूलाई दिनुभन्दा बरु आनन्द राजालाई सत्ता बुझाइदेऊ, चाबी देऊ, तिमीहरू राजा जेलमा नेपालीको आफ्नै माटोमा मर्न बरु तयार हौ, जेलमै बस त्यही मर, आफ्नै माटोमै मर न। पवित्र भूमि हो नेपाल, भाग्यशाली छ जो नेपालमा जन्मिन्छ। म त त्यो गर्व हेर्छु। यिनीहरू जन्मे नेपाली भूमिमा कुनै पूर्वजन्ममा राम्रो कर्म गरेकोले गर्दा अब पनि यिनीहरूमा अलिकति मातृभूमिपट्टि दया लाग्छ भने यिनीहरूले आफै सरी भन्छ। किनभने देशमा छ नै के, नदी नाला सबै भारतलाई जिम्मा लाए, युवा जति सबै विदेशलाई बेचिसके, बुझ्नु, जग्गाहरू बाँझो छ, गाउँ पहाडतिर हेर्नुहोस् घर खाली छैन, मान्छे मर्छन्, मलामी जाने मान्छे छैन, केही नै त बाँकी रह्यो। सबै सरकारी अङ्गहरूलाई सबै राजनीति फोहोरी राजनीति छिराएर ध्वस्त बनाइसके, केही त छैन। अब तलब खुवाउने अवस्थामा अब सरकार छँदै छैन भने तिनै कर्मचारी पनि भोलि यिनीहरूको खिलाफमा आउँछ, बुझ्नु भएन? त्यसैले यिनीहरूलाई चाहिँ एउटा सेफ ल्यान्डिङ खोज्या हो, यिनीहरूले केही होइन। सरकार हामीलाई अब यो उमेरमा 70 वर्ष नआएका छन् सबै बुढीहरू रियाल चौधै प्रधानमन्त्री भएका छन् होइन, हामीलाई जेलमा नलगिदिए हुन्थ्यो। अब हालै गरेर भ्रष्टै गरेर सम्पत्ति कमाउँ, देशै बेचेर राष्ट्रघाती काम गरेर त्यो सम्पत्ति पनि राख्दै मेरो 10 पुस्ताले सुख पाउँछ भनेर यिनीहरूले त्यही हो, अरू केही होइन। तर सानो होस् ठुलो होस् अपराधको सजाय हुनैपर्छ, अपराधीले सजाय पाउनुपर्छ भन्ने मान्यताले हामीले यिनीहरूलाई चाहिँ जेल लग्नैपर्छ र यिनीहरूको सम्पत्ति राष्ट्रकरण हुनुपर्छ भन्ने हाम्रो माग हो।
हस् त कविताजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धन्यवाद।